हे बाबा तिमीसँग सँगसँगै हिँड्छन् नै, लको पैसा तिमीलाई दिन्छन् नै, कहाँ गयौ भँगेरी चरी।
हे आफ्नो माया आफैले चाख्या छु, आफ्नो माया आफैले चाख्या छु, पैसा मैले ब्याङ्कतिर राख्या छु।
ए अब कौन स्केल हो, कौन स्केल हो? स्कुलमा पढ्दाखेरि ज्यामिति बक्समा अर्कै स्केल थियो, अहिले यहाँ केटाहरूले अर्कै स्केल भइरह होला। ए बल्ल भेट भो कमला नातिनी, माथि छैन होइन है मातिनी।
हे दिलको कोठा त्यो दिलमा सरिन, दिलको कोठा त्यो दिलमा सरिन, तिमी जस्तो नक्कले परिन।
ए त्योभन्दा पहिला
पोखरा। पोखरा।
आमा पार्टी गरेर होइन कोरिया, आमालाई त वास्तै छैन, आमालाई सम्मान गर्नुपर्छ। उहाँ हेरौँ न कमला घिमिरेको बुवाको बसाइ, छोरीले कमाइ छ दिनमा नयाँ मजा लान देखाएको छैन यसो गरेर, नयाँ नयाँ मजा देखाउनुलाई अझ यसरी कि काठमाडौँतिर जाँदा बस पार्क 100को 3 जोड त होइन नि सर। एकचोटि आज उहाँ आउनुभएको छ, एकचोटि आउनुहोस् न प्लिज, म धेरै सम्मान गर्छु। ओहो ल त्यस्तो त्यो चेन लाउनुहोस् सर, चेन होइन ज्याकेटको भनेको कि। एकचोटि ताली बजाइदिनु होला। म त अब छोरछोरी पाउन सक्दिनँ, तैपनि यति गीत राम्रो गीत गाउने छोरी जन्माउन के गर्नुपर्छ?
धेरै मिहिनेत गर्नुपर्छ हजुर।
ए मेहनत गर्नुपर्छ। खास खास के गर्ने, लगभग 3 दिनसम्म कन्टिन्यू गीत गाइरहने हो।
4 दिनसम्म।
ए 4 दिनसम्म गीत गाइरहने, त्यहाँबाट पाउने। अब कमला घिमिरे फेरि जन्मने भए ताली बजाइदिनु बुवाको लागि। अनि छोरी ए नातिनी मेरा बा कौनाले उतापट्टि गएर यत्रो नानीलाई पनि पेटीकोट लगाइदिएर जे होस् फाइदा त छ नि त। अनि हे नानी तिमी सानी छौ ज्ञानी छौ कति मिठो। ओहो अमितले भन्दा राम्रो गाएँ क्या, तेस्रो गीत त मसित आउने भयो। ल ठिकै छ। मेरा बा खुब हाँसिया छन्, आज दाँत माझेर आएको तिमी। तिमीलाई अझ यिनले त लाली लाएर के फसाइयो पाउने बेला आएपछि बुढी नभए पनि त्यसो पाउने छु भन्न लाग्यो नि यसो गरे। ए मेरा बा अझै कुर्ता सुरुवाल लाएर आइके। ल ठिकै छ, ठिकै छ, राम्रो छ। मलाई त आज सबभन्दा मन परेको उहाँ आउनुहोस्, तपाईँ आउनुहोस्, आउनुहोस् क्या। मेरा बा किन मन परेको भने म पनि कालो उहाँ पनि कालो। आउनुहोस् न मेरा बा। अनि तपाईँ जम्मा जम्मी कति किलो? 75। ए मेरी आमा। अनि बुढा नि बुढा 80। ल ठिक छ, 5 किलोको अन्तर, त्यसलाई माइनर मान्ने हो। अनि एकचोटि नाच्ने हो भने यो ज्यान घट्छ क्या। खास नाच कस्तो छ भने एकदम छोटो गीत छ, अब त्यसमा नाच्नुहोस्, नाचेपछि तपाईँको ज्यान घट्छ। सुरु है ल, धाइया पत्ता यसरी यसरी नाच्नुहोस् न। ल सुरु है, ल अलि वर आउनुहोस् त, मजा नयाँ रहेछ नि, उता काल देख्छन् कि त्यहाँ स्पिकरले छेकियो। ल सुरु, ऐ धाइया पत्ता ल है नाच्न आउन्न है क्या। ल ल सुरु सुरु, अलि धाइया ल नाच्नुहोस् न। ए यसो गर्नुहोस् न, यसो पहिला यसो गर्नुहोस्, त्यहाँबाट यसो गर्नुहोस्। यसो गर्दा ग्यास्ट्रिक स्यास्ट्रिक जान्छ क्या हो। तपाईँ यस्तो मोटो भएको किन हो थाहा छ? सानामा धेरै पाउरोटी खाएर। ल ठिकै छ। अनि कालो भएको पनि अर्कै काण्ड छ, म पनि कालो छु नि त, साना कोदा रोटी खायो भने मान्छे कालो हुन्छ।
ल ठिकै छ, त्यहाँ गएर कुर्ची तानेर तपाईँ पनि भएमा भएन। हाम्रो प्रजापति अनि तारापति, मेरा बा बिना योजनाका पति, यो पोखराका जम्मा दुईटा पति हुन्। के? ए चोलेन्द्र, ए मेरा बा चोलेन्द्रको फेरि गीत कस्तो छ थाहा छ? ए ख्याल गर है नानी चढ्यो चढ्यो जवानी, त अर्कै छोरीको जवानी चढेको किन ख्याल गर्ने? छोरा त घर आफूले छोराछोरी पाउने हेर्ने, अर्कै छोरीको कहाँ जवानी चढिएको छ भन्दै हेर्दै। ल ठिकै छ। अनि हाम्रो सम्पूर्ण आयोजक अनि सुरेन्द्र आउनु न, होइन आइरन बिग्रिन्न क्या त्यसको। यो सुरेन्द्रको नाम सुरेन्द्र कसरी भएको थाहा छ? साना धेरै सु गरेर, खालि सु गरेको गरे गर्ने हो हो होइन? तपाईँ सांस्कृतिक हिसाबले हाम्रो संयोजक सर कता हुनुहुन्छ? त्यही त तालु छैन, मैले चिनिहाल्छु। यहाँ आउनु त, अरू त टेन्सन छैन, तिहार टिको कहाँसम्म लगाइदिन्छन् बहिनीले। मेरी आम्बोइ, तिहार टिको र बिहान मुख धुँदा कहाँबाट धुनुहुन्छ भन्ने टेन्सन। ठिकै छ। अनि एउटा कुरा के, तपाईँहरू सांस्कृतिक संयोजक यत्र दर्शकहरू आउनु भएको छ, एकचोटि सल्युट हानेर सम्मान गरिदिनुहोस्, हानिदिनुहोस्। होइन होइन सल्युट गुरुङ हो सर, उहाँले त झ्याडे पार्नु, तपाईँको धोल्लो छ क्या पाइने? यो सल्युट हान्दा कुन खुट्टो है उचाल्ने?
दाहिने।
दाहिने, दाहिने खुट्टो बोरे कोर बुढा कोरे कुकुरले उचाल्छ, ख्याल गर्न पर्छ। तपाईँ पल्टन्ने त होइन नि, होइन पल्टन्ने पनि दुई थरीको हुन्छ कि, एउटा आर्मीको पल्टन्ने, अर्को चाहिँ हल्का खाएर बाटामा पल्टन्ने। ल एकचोटि सम्मानका साथ ताली बजाइदिनु होला उहाँहरूलाई। समय छोटो भन्नुभएको छ, मिठो भन्नुभएको छ। यी कति हाँसाएको यिनले फेरि यिनी मतिर सरिछन्, कसको लङकोट लाएर आइछन्, साडी त लाउनु नपर्ने। ल ठिकै छ। अनि मैले त खास गीत गाउने मान्छे पनि हो, अलिअलि बुढापाकाको गीत गाउँछु बढी। मैले यसपालि सुन्नु भएको थियो नै, हे छोरो पायो बुहारीलाई, छोरी पायो जवैलाई, छोरो पायो बुहारीलाई, छोरी पायो जवैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई। बा यिनलाई त नाच्न टुडी खेलै चाहिने रहेछ नि, यहाँ छ खुट्टा त्यहाँबाट उहाँ पुग्यो भने मेरा बा। अनि त्यहाँ फेरि दुईजना महिला किन छुट्टे, आज बाहिर सरिया हो, सबै यता छन् दुईजना त्यहाँ सके आज दुई दिन हो हो। ल ठिक छ। अनि हाम्रो कमला नानीसित मैले दोहोरी गाउन खोजेँ भने पाउँछु कि पाउँदिनँ? मेरा भाइ एकचोटि ताली बजाइदिनुहोस् कमलाका लागि। क्यार म बेत बसेर नभए अझै एउटा छोरछोरी पाउँथेँ, के थाहा कमला जस्तो बन्ने हो नि के भन्ने आश लाउने के। हे कहाँ गए भँगेरी चरी, तिम्रो यादले सताउँछ धर धरी, कहाँ गए भँगेरी चरी, तिम्रो यादले सताउँछ धर धरी। हे बाबा तिमीसँग सँगसँगै हिँड्छन् नै, लको पैसा तिमीलाई दिन्छन् नै, कहाँ गए भँगेरी चरी, तिम्रो यादले रहिरहन्छ धरधरी, कहाँ गए भँगेरी चरी, तिम्रो यादले सताउँछ धर धर। धाइया पतला धाइया पतला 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 धाइया। ल फर्काऊ। ल
हे आफ्नो नामा, हे आफ्नो माया आफैले चाख्या छु, आफ्नो माया आफैले चाख्या छु, पैसा मैले ब्याङ्कतिर राख्या छु। कहाँ
अब कौन स्केल हो, कौन स्केल हो? स्कुलमा पढ्दाखेरि ज्यामिति बक्समा अर्कै स्केल थियो, अहिले यहाँ केटाहरूले अर्कै स्केल भइरहेको होला। ए बल्ल भेट भो कमला नातिनी, माथि छैन होइन है मातिनी। बल्ल भेट भो कमला नातिनी, माथि छैन होइन है मातिनी। कहाँ गए भँगेरी चरी, यिनी घर जाँदिनन् हारभरि। कहाँ गए भँगेरी चरी, तिमी लगाइरहन्छन् थरथरी।
हे दिलको कोठा त्यो दिलमा सरिन, दिलको कोठा त्यो दिलमा सरिन, तिमी जस्तो नक्कले परिन।
ए
कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला।
कति राम्रो गीत गाउँछौ, यस्तै गाउँदै गए संसार साराले चिनिरहेछन्, अझै चिन्दै गए। यहाँ कति पैसा दिन्छन्, यति राम्रो गीत गाउँछौ नानी, अझै 20,000 थपेर लए भन्दै मैले गाउन श्रीरामजी अमर धिताल सबै हुनुहुन्छ, यति राम्रो कला यो शान, आहा मलाई गर्व लाग्छ। म मरे पनि अब स्वर्गमा जाने भएँ यो गीत सङ्गीतमा लाएर मर्दा। कमला नातिनीले नेपाली लोक सङ्गीतलाई यति गरिन् भने एकचोटि ताली बजाइदिनुहोस्। मसँग दोहोरी होइन, हाम्रो श्रीरामजी अमर धिताल अन्य गायक हुनुहुन्छ। Go dear sit down please dear, English आउँछ नै। यो मैले एउटा काण्ड भएछ, मेरो यो कमला घिमिरे नातिनीले गीत गाएपछि मेरी नातिनीलाई पनि गीत गाउन लगाउँछु भनेर मैले प्र्याक्टिस गर्न क्यार्ने बाबा भनिदिई। अब बिहान उठेर घर बाबामासित बोल्दाखेरि गीतैमा बोल्ने हो। बाबा खाना ल्याउनुहोस् न भन्दाखेरि ए आमा तपाईँले छिटो काम भ्याउनुहोस् न, भोक लाग्छ मलाई खाना ल्याउनुहोस् न। यसरी गर्ने भने एक दिन छोरी के भएछ भने बिहान उठिछ, आमा सुतिरहेछन्। आमा उठिसकेपछि त्यहाँबाट नातिनीले आमालाई सोधे, राति छोरो बाउ चाहिँ कता जङ्गलतिर गएर घाँस काटेर आएछ, जाँयभरि कुरो लाएछ। त्यो छोरीले देखिरहेछ राति बाले जाँयमा कुरो लाएर काटेर टकटकै आएछन्। त्यहाँबाट त छोरीले त के गाई, त्यसै कमला घिमिरे बनिन्न के, दिमाग चाहिन्छ। त मेरी नातिनीले त बुद्धि नभएको गीत गाई बिहान उठेर आमासित गीत गाएस् भनेको भन्नु नभएको आमा हिजो राति बाले जाए किन नलागो। त्यहाँबाट आमाले भन्छन्, ए बाबु तिमी सानै छौ अहिले, ठुलो बासी थाहा पाउँछौ आफैले, भनौ कसरी बाबु तिम्रा बाको जाएमा दौसो बेसारी। त्यही भएर गीतै गाउन लगाएर कमला घिमिरे बनिन्न। कमला घिमिरे बन्नका लागि भित्रैबाट भगवान्ले दिन पर्दो रहेछ। मैले सकिनँ मेरी छोरीलाई कमला घिमिरे बनाउन। त्यसैले यस्तो प्रतिभालाई सानो नतस्नु होला, मान सत्नु होला, हो भने एकचोटि ताली बजाइदिनु होला भन्दै समय अत्यन्तै कम भएको कुरा। अनि एकचोटि आउनुहोस्,
हेलो,
तपाईँले सेल्फी कति हो खिच्नुहुन्छ?
सेल्फी म त खिच्दिनँ।
तपाईँले हो कसले हो यो सेल्फी खिच्ने?
ऊ सुरेन्द्रले हो।
ए सुरेन्द्रले यहाँ हुन्छ। यो सेल्फी सबै अगाडिबाट खिच्छन् यसरी। ती सेल्फी खिच्नेले त्यो टोइलेट चाहिँ अगाडि आएर गर्छन् गर्दैन। त्यही भएर मैले भनेको छु यो सेल्फी खिच्नेहरूका लागि साह्रै बिजी भए मान्छे उनीहरूको ढाड कन्याउँछ, तिमीले कन्याइदेऊ, जात्रै सेल्फी अगाडिबाट खिचे, अब हौनी भाँडो पनि अगाडि बनाइदेऊ। अलि हल्का बढी बोलेर बोलेको छैन। तपाईँलाई इङ्ग्लिस आउँछ? उहाँलाई त के आउँछ थाहा छ? कपुर अरे कपुर गौरव, त्यहाँबाट के अरे आउँदैन। कपुर गौरम कपाल गौरम करुणावतारम टपरिल धारम भुजगेन्द्र हारम संसार सारम दुनाका पैसा गोजाभित्र पारम।
यो तपाईँलाई त्यो इङ्ग्लिस आउँछ, तर संस्कृत चाहिँ बिग्रिएको छ नि, थाहा छ नि। तमसोमा ज्योतिर्गमय भनेको के हो भनेको त अँध्यारोबाट उज्यालोतर्फ लैजाऊ भनेको। अच्याल त संस्कृतै बिर्सेछन्। तमसोमा ज्योतिर्गमय भनेको के हो भन् भनेको नानीले के भने तमसोमा ज्योतिर्गमय भनेको आमा तिमी सुत, म ज्योति मगरसित जान्छु। अरे भाषा यस्तो बिग्रिया छ। तपाईँ एउटा लोक संस्कृति बोकेको मान्छे हो, यसलाई सुधार्नु होला। समय दिनु भएन, मलाई पनि पेट काटो, बुढो मान्छे यहाँबाट जान्छु, तर एउटा गीत गाउँछु। होइन तपाईँले गाउनुहोस्, गाउने कमला र अमला होला।
धेरै धन्यवाद छ पुरुषोत्तम भण्डारी पुर्खेबा, उहाँको नामै पुर्खेबा,
खास के
पुर्खे, त्योभन्दा बढी नभन्नु, मैले त्यही मात्रै भने।
उहाँ हेर्नु न कति राम्रो हुन्थ्यो, तपाईँ हामी जस्ता बुढालाई मिल्ने कि कार्यक्रम छर्नुहोस्, म पनि उता लाउँछु।
एकचोटि हात माथि गरेर जोरदार ताली बजाइदिनु होला सबैले प्लिज।
ओके।